व्यवस्थापन समितिका अध्यक्षज्यू, आजका प्रमुख अतिथि आदरणीय नगर प्रमुखज्यू, विशिष्ट अतिथि आदरणीय नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, वडा कार्यालय वडा अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित विद्यार्थी भाइबहिनीहरू, शिक्षक साथीहरू, अभिभावकज्यूहरू र पत्रकार मित्रहरू, विद्यार्थी भर्ना अभियान कार्यक्रमको आज सुरुवात हुँदैछ र अघि भर्खरै उद्घाटनको कार्यक्रम पनि सम्पन्न भइसकेको छ। र यस वर्षको भर्ना अभियानको नारा भनौँ अथवा आदर्श वाक्य सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने आदर्श वाक्यका साथ यो 2081 को विद्यार्थी भर्ना अभियान कार्यक्रम अगाडि बढ्दैछ। र यो 2080 सालको हामीले शैक्षिक सत्र समाप्त गरिसकेका छौँ र नतिजा पनि हामीलाई प्राप्त भइसकेको छ। आगामी दिनमा हामी कसरी अगाडि बढ्ने भन्ने सन्दर्भहरू विद्यालय सबैले आफ्नो कार्ययोजना बनाएर 2081 शैक्षिक सत्रलाई अगाडि बढाउने कार्यक्रमको साथ सबै विद्यालयहरूमा अहिले विद्यार्थी भर्ना कार्यक्रम सञ्चालन भइराखेको छ। र यो पहिलो हप्तालाई विद्यार्थी भर्ना अभियानको कार्यक्रम सञ्चालन गर्ने, यो सँगसँगै घर दैलो अभियान, प्रचार प्रसारका सम्पूर्ण कार्यक्रमहरूको यसलाई सुरुवात गर्ने र पहिलो हप्तालाई र दोस्रो हप्तादेखि जति विद्यार्थी हामीसँग भर्ना हुन आउनुभएको छ उहाँहरूलाई कक्षा सञ्चालन गर्ने र भर्ना अभियानलाई चाहिँ यो महिनाभरि सञ्चालन गरिरहने। किनभनेदेखि कोही विद्यार्थी भाइबहिनीहरू स्थानान्तरण भएर आउनुहुन्छ र कोही विद्यालय उमेरका बाबु नानीहरू पनि फेरि विद्यालयमा भर्ना नभएर छुटेको अवस्था हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि विद्यालयमा जसरी पनि सहभागिता गराउने भन्ने चाहिँ यो भर्ना अभियानको मुख्य उद्देश्य छ। र अहिले विद्यार्थी भर्ना अभियान सँगसँगै अनिवार्य तथा निःशुल्क शिक्षाको कार्यक्रम पनि सँगसँगै अगाडि बढाइएको छ। यसको अर्थ के हो भने विद्यालय जाने उमेरका सबै बालबालिकाहरू विद्यालयमा अनिवार्य रूपमा भर्ना हुनुपर्छ। अघि नै वडाध्यक्षज्यूले भनिसक्नुभयो, 4 वर्षदेखि 13 वर्षसम्मका सबै बालबालिकाहरू विद्यालयमा अनिवार्य रूपमा भर्ना हुनुपर्छ। र यदि ती विद्यार्थी बाबु नानीहरू भर्ना हुन नआएमा र अभिभावकले पनि भर्ना हुन पठाउनु भएन भने क्रमशः उहाँहरूलाई दिइने सरकारी सुविधाहरू क्रमशः घट्दै जाने र पछि 85 पछि त त्यो सुविधाहरू पनि उपलब्ध नहुने भनेर यो अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रमको निर्देशिकाले पनि स्पष्ट पारिसकेको छ। र यहाँहरूलाई म यसै मञ्चबाट आह्वान गर्दछु, विद्यार्थी भर्ना गर्नुहोस्। र अहिले त्यही पनि अझ हामीले यी कार्यक्रमहरू राख्दा राख्दै पनि विद्यार्थीहरू छुटेका छन् भनेदेखि हामी सम्पूर्ण सबैको दायित्व हो विद्यार्थी भर्ना गराउने। कोही विपन्न परिवारको हुनुहुन्छ, कोही दलित हुनुहुन्छ, कोही अलि कमजोर स्थितिका बालबालिकाहरू हुनुहुन्छ भने उहाँहरूलाई सपोर्ट पनि गर्छ नगरपालिकाले र उहाँहरूलाई पाठ्यपुस्तकदेखि लिएर स्टेसनरी झोलादेखि लिएर सबै कुराहरू सपोर्ट गर्ने कार्यक्रम पनि रहेको छ। र जसरी हुन्छ बालबालिकाहरूलाई विद्यालयमा भर्ना गराउनु पर्नेछ। र तपाईँहरू सबै अभिभावकज्यूहरूलाई मैले आह्वान पनि गर्छु र विद्यार्थीलाई जसरी पनि विद्यालयमा यहाँहरूले भर्ना गराउनुहोस् र त्यसको जिम्मेवारी गुणस्तरीय शिक्षा प्राप्तिको जिम्मेवारी भनेको त्यसपछिको कुरो हो। र विद्यालयहरूले पनि हामीलाई विद्यार्थी भर्ना भइसकेपछि अब के कुराहरू पुगेन, गुणस्तरीय शिक्षा प्राप्ति गराउनका लागि हामीलाई के के कुराहरूको आवश्यकता पर्छ, त्यो कुराहरूलाई तपाईहरूले वार्षिक कार्ययोजनाका साथ अगाडि बढाउनुहोस् र सपोर्ट गर्नुपर्ने, तत्कालै सपोर्ट गर्नुपर्ने कुराहरूलाई पनि नगरपालिकासँग तपाईहरूले राख्नुहोस्, आफ्नो कुराहरू राख्नुहोस्। हामीले सपोर्ट गर्न सक्ने कुराहरूलाई यसै वर्षमा हामी तपाईहरूलाई उपलब्ध गराउँछौँ र हामीले दीर्घकालीन सोचका साथ अगाडि बढाउनु पर्ने कार्यक्रमहरूलाई तपाईहरूको सरसल्लाहसँगै हामी अगाडि बढाउँछौँ। यिनै विषयवस्तुहरू तपाईहरूलाई मैले राखेँ र विद्यार्थी भर्ना अभियानको कार्यक्रम सुरुवात भएको छ। सबैले अब विद्यार्थी भर्ना हुन नसक्ने अभिभावक विहीन बालबालिका छन् भनेदेखि अभिभावकत्व ग्रहण गरेर पनि विद्यार्थी भर्ना गराउने कार्यक्रममा यहाँहरू सबै लाग्नुहुनेछ र यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस्। यो सुरुवात भएको छ र यसलाई सबै वर्गबाट र सरोकार राख्ने सबैबाट सहयोगको अपेक्षा गर्दै मेरो आफ्नो भनाइलाई यही अन्त गर्दछु। हस्त धन्यवाद, नमस्कार।